विशेष त शिशिर भण्डारी बुवा आमा अनि सासू ससुराको साथमा हुनुहुन्छ र भाउजू पनि हुनुहुन्छ, यतै नजिकै हुनुहुन्छ।
कतिपय केसमा सुखमा पनि परिणत गर्ने प्रयास गरिरहेछौँ। त्यही अनुरूप नै सुख दुःख साँझ फेब्रुअरी 22मा मम्मीलाई मैले क्वेसन गर्दा मैले हेलो हजुर हजुर मम्मीलाई चाहिँ मिडियामा मैले चाहिँ ल्याइ नै सकेको छु होइन, मम्मी बुवा आउनु भएको छ, तर मैले क्वेसन गर्दा चाहिँ अब त्यो हुन्छ नि
गर्नुभएछ, दुखी गरिबको सेवा गर्नुहुन्छ, फलानाकी सासू भन्छन्, त्यसै खुसी छु नि।
ज्वाइँको प्रत्येक भिडियोहरू हेरिरहनु भएको हुन्छ यहाँले।
बेला बहिनी हो भइगयो साथीको माया हो ठाडो टीको फुल लगाइदेऊ पातीको।
दुखीहरूलाई बहिनी हो लौ खुसी दिन्छु, माया हो अस्ट्रेलियाको मायाली फर्किन्छु।
शिशिर भण्डारीको सानोपन भनेको त्यस्तै हो। अब 3 कक्षासम्म बोर्डिङमा पढेँ, त्यहाँपछि हाई स्कुलमा पढेँ। सरकार फेल भए पनि ऊ चाहिँ थालिहाल्ने, जुनै कार्यक्रममा पनि भाग लिने त्यस्तो चनाखो, अलि पढ्नलाई पनि अलिकति टाढै थियो।
हाम्रो दोहोरी साँझ एट the same time सुख जुगा साँझ भनेर हाम्रो जुन शिशिर सरहरू र लगायतका अन्य कलाकारहरू रहनु भएको छ।
गरेका रहेछन् भनेर चाहिँ हामीले देखाउन सक्यो भने यी विविध कुराहरू समेट्न चाहिँ खोजिरहेछौँ हामीले। भनौँ न अस्ट्रेलिया बसाइलाई एउटा फलदायी बसाइ, एउटा भ्रमणको हिसाबले पनि फलदायी।
हामी त्रिभुवन विमानस्थलमा छौँ र आज यति बेला शिशिर भण्डारी अस्ट्रेलिया जाँदै हुनुहुन्छ। किन र के का लागि जाँदै हुनुहुन्छ हामी उहाँलाई नै सोध्नेछौँ। मैले यति बेला देखिरहेको छु फ्रेममा शिशिर भण्डारीजी हुनुहुन्छ, उहाँको मम्मी बाबा पनि हुनुहुन्छ, सम्भवतः उहाँको सासू ससुरा पनि हुनुहुन्छ र उहाँ भाउजू पनि आउनु भएको छ। भाउजूले फोटो खिच्दै हुनुहुन्छ यति बेला। ल ठिक छ, म थोरै कुराकानी गर्न चाहन्छु, अगाडि जान्छु बढ्छु। मैले स्वागत छ यहाँलाई सुरुमा।
हजुर नमस्कार, नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु।
आज विशेष त शिशिर भण्डारी बुवा आमा अनि सासू ससुराको साथमा हुनुहुन्छ र भाउजू पनि हुनुहुन्छ, यतै नजिकै हुनुहुन्छ। आज
भाउजू चाहिँ मिडियाबाट टाढै बस्न खोज्नुहुन्छ, त्यही भएर पछाडि पछाडि बसिरहनु भएको छ क्यामेराको। त्यही नै हो, खुसी लागिरहेछ। म पहिलोपटक विदेश भ्रमण गर्दैछु, त्यो पनि एउटा राम्रो कन्ट्री होइन, भन्नाले एउटा चाहिँ चर्चित देश भनौँ होइन, विकसित देश अस्ट्रेलिया। र चाहिँ देशको हिसाबले अथवा भौगोलिक हिसाबले यो देश त्यो देश भन्ने त हुँदैन, यद्यपि चाहिँ त्यहाँ एउटा चाहिँ राम्रो कजले हामी जान खोज्दैछौँ भनेपछि त्यो हिसाबले नै खुसी लागेको छ। त्यही नै हो।
विशेष त्यहाँ गएर शिशिर भण्डारीको कार्यक्रम चाहिँ के के रहन्छ अलिकति भनिदिनु।
हाम्रो सुख दुःख साँझ, यो सुख दुःख साँझ भनेर राखेका छौँ। जसरी हामीले चाहिँ नेपाली पीडामा रहेका नेपालीहरूको चाहिँ सुख दुःख बुझ्ने गरेका छौँ र दुःखलाई कतिपय केसमा सुखमा पनि परिणत गर्ने प्रयास गरिरहेछौँ। त्यही अनुरूप नै सुख दुःख साँझ फेब्रुअरी 22मा मेलबर्नमा सरी सिडनीमा हुँदैछ र त्यो प्रोग्राममा सम्पूर्ण मसलाहरू हुन्छ नि, हाँसो रमाइलो, नाचगान, लोकदोहोरी, डिजे सबै पर्फर्मेन्स हुने हिसाबले र चाहिँ केही नेपालमा रहेका दुखी पीडितको लागि चाहिँ केही फन्ड पनि राइज होस्। विशेष त हामीले जनक गन्धर्व भाइलाई मैले स्कुलिङ गरिरहेको छु, उसको पढाइको लागि पनि मलाई केही फन्डको आवश्यकता छ, जस्तो मन्थली 7000 उसको होस्टेल फी तिर्नु पर्दा र चाहिँ उसको परिवारलाई समेत हेरिरहन पर्दा चाहिँ मलाई पनि अलिकति गाह्रो भइरहेछ। त्यसको लागि पनि म केही भन्छु त्यहाँ रहनुभएका नेपालीहरूलाई सहयोग गर्नको लागि। सँगै अन्य अभियानहरू जुन चाहिँ हाम्रो अलिकति थातिरहेका छन् त्यसको लागि पनि चाहिँ अभियानको लागि चाहिँ फन्ड राइज गर्न भन्छौँ। विशेष त उही नै हो, दुखी पीडितको घाउमा मलम लाउने उद्देश्य नै हो।
ठिक छ, यता चाहिँ शिशिर भण्डारीको मम्मी हुनुहुन्छ होला।
हो मम्मी हो, मम्मी सासु मम्मी।
मम्मीको नाम चाहिँ के हो? सासू मम्मी वीर भण्डारी।
मेरो नाम निर भण्डारी।
कतिको खुसी हुनुहुन्छ आज छोरा अस्ट्रेलिया जाँदाखेरि?
म धेरै खुसी छु।
के मानेमा चाहिँ अलिकति खुसी हुनुहुन्छ?
म अब मेरो छोरो यहाँसम्म पुगेर अब उहाँ अस्ट्रेलिया धेरै धेरै सबैलाई उ गर्दा मलाई धेरै रमाइलो छु, खुसी छु।
ए हस् हस् हस्।
खुसी हुनुहुन्छ है। केही सोध्नु थियो मम्मीलाई?
मम्मीलाई के सोध्नु छैन, मम्मीलाई फेरि मम्मीलाई मैले क्वेसन गर्दा मैले हेलो हजुर हजुर मम्मीलाई चाहिँ मिडियामा मैले चाहिँ ल्याइ नै सकेको छु होइन, मम्मी बुवा आउनु भएको छ, तर मैले क्वेसन गर्दा चाहिँ अब त्यो हुन्छ नि डर लाग्दैन, मिठो राम्रो बोल्नुहुन्छ। अब यहाँ अलिक मिडियामा प्रस्तुत नभइरहेको मान्छे अलिक होपलेस पनि हुने हिसाबले हुनुहुन्छ होइन। अब मम्मीलाई केही सोध्नु छैन, मम्मीलाई धेरै कुरा सोधिसकेको छु।
सम्झी सम्झिनाको भेट भएको छ आज कति? सम्झी सम्झिनाको आज कति पछि भेट भयो?
सम्झी सम्झिने भइरहन्छ, भइरहन्छ।
भेट भइरहने हो, भेट भइरहने हो।
हामी सन्धि सन्धि भन्दा साथी धेरै, साथी धेरै,
साथी धेरै। आज ज्वाइँ साहब अस्ट्रेलिया जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी नि।
धेरै खुसी हुनुहुन्छ। हजुर चाहिँ अलिकति के मानेमा खुसी हुनुहुन्छ?
ज्वाइँले धेरैलाई सेवा गर्नुभएछ, दुखी गरिबको सेवा गर्नुहुन्छ, फलानाकी सासू भन्छन्, त्यसै खुसी छु नि।
ज्वाइँको प्रत्येक भिडियोहरू हेरिरहनु भएको हुन्छ यहाँहरू?
हजुर हेर्छु, सबै हेर्छु, सबै हेर्छु।
सबै हेरिरहनु हुन्छ। ल ठिक छ, म यतातिर बुवातर्फ जान्छु, त्यसपछि बुवा ग्याङतिर जाउँ एकछिन, यतातिर आउँ, म यतैतिर आउँछु ल, सजिलो होला मलाई पनि।
अब बुवा ग्याङतिर
बुवा खुसी हुनुहुन्छ आज?
नमस्ते, म धेरै खुसी छु।
हजुरको नाम पनि भनिदिनुहोस् ठ्याक्कै।
मेरो नवराज भण्डारी, धादिङ गल्छी छ बैरेनी घर।
नवराज भण्डारी। हार्दिक चाहिँ बुवाले एकदमै मिठो गीत पनि गाउनुहुन्छ, शिशिर भण्डारीजीले बेला बेलामा भनिराख्नु भएको हुन्छ होइन? आज यो माहौल अलिकति सङ्गीतमय बनाउने हो कि?
बुवालाई फुर्या छैन होला, जस्तो पाए त्यस्तै मुडमा फुर्दैन फेरि बुवालाई।
जाने बेला बहिनी हो भइगयो साथीको माया हो, ठाडो टिको फुल लगाइदेऊ पातीको।
ल
जाने बेला बहिनी हो भइगयो साथीको माया हो, ठाडो टिका फुल लगाइदेऊ पातीको। यस्तै हो।
ल सिधैबाट रिप्लाई।
मैले के भनौँ त है, गाह्रो पऱ्यो तत्काल। के दुखीहरूलाई बहिनी हो लौ खुसी दिन्छु, माया हो अस्ट्रेलियाको मायाली फर्किन्छु। दुखीहरूलाई बहिनी हो लौ खुसी दिन्छु, माया हो अस्ट्रेलियाको मायाली फर्किन्छु। ल मलाई
बुवा, छोरा शिशिर भण्डारी आज सयौँ नेपाली, हजारौँ नेपाली, लाखौँ नेपालीहरूको माझमा परिचित हुनुहुन्छ होइन? छोरा यो स्थानमा आइपुग्ला भनेर सोच्नु भएको थियो कहिले?
यो सोचिएको थिएन सायद। अब सानो उमेरमा सानै बालकपन अब त्यस्तै त्यस्तै थियो। अब पछि यस्तो चाहिँ होप गरिएको पनि थिएन। अब त्यसमा उसको बाटो यताबाट बाटो आफ्नो बाटो आफूले रोज्ने उसले भइसकेपछि मैले पक्कै पनि यो बाटो रोजेँ भने म एउटा सबैको माया पाउँछु भन्ने सोच्यो र अलि बारम्बार पाइरहेको पनि छ धेरै।
सानोमा चाहिँ शिशिर भण्डारी कस्तो हुनुहुन्थ्यो?
शिशिर भण्डारीको सानोपन भनेको त्यस्तै हो। अब 3 कक्षासम्म बोर्डिङमा पढेँ, त्यहाँपछि हाई स्कुलमा पढेँ, सरकारी स्कुलमा। सानोमा त्यही हो, अलि स्कुलतिर पनि अतिरिक्त क्रियाकलापहरूमा भाग लिन नडराउने र अलिकति आएको कुराहरू आँटिहाल्ने के, त्यस्तो भावना। पछि चाहिँ हट्दै नहट्ने, नसके पनि नसकोस्, बिचमा गएर फेल भए पनि ऊ चाहिँ थालिहाल्ने, जुनै कार्यक्रममा पनि भाग लिने त्यस्तो चनाखो। अलि पढ्नलाई पनि अलिकति टाढै थियो।
हुन्छ ठिक छ। आज शिशिरजी अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहाँ फर्केपछि हामी तपाईँहरूसँग बसेर मजाले एउटा पारिवारिक गफ पनि गर्नेछौँ होइन? म यता बुवातर्फ जान्छु अहिले। कतिको खुसी हुनुहुन्छ आज यो माहौलमा?
पक्कै पनि म धेरै खुसी छु आज। ज्वाइँले एउटा चाहिँ मिडियाबाट प्रगति गर्दै गर्दा जो एउटा अस्ट्रेलियामा गएर कार्यक्रमहरूसहित एउटा चाहिँ दुखी गरिबको सेवाको लागि केही फन्ड कलेक्सन गर्ने र थप सेवालाई अगाडि बढाउने जुन उहाँले एउटा यो कार्यक्रममा अवसर पाउनु भएको छ, म त्यसमा पक्कै पनि खुसी छु।
हजुरलाई चाहिँ तपाईँको साथी सर्कलमा चाहिँ शिशिर भण्डारीको ससुरा बा हुनुहुन्छ भनेर कहिलेकाहीँ गफ हुन्छ कि हुँदैन?
एकदमै व्यापकै हुन्छ, म एकदमै खुसी हुन्छु।
कतिको खुसी लाग्छ त भन्दाखेरि चाहिँ? खुसी हुनुहुन्छ है? ठिक छ। यति बेला होम सर आइपुग्नु भएको थियो, यहाँलाई पनि स्वागत छ।
हेलो सर, नमस्ते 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 सर।
आज शिशिर भण्डारी सहित तपाईँहरू विजय सर पनि आइपुग्नु भएको छ।
विजय सर 2 दिन पछाडि जानुहुँदैछ। हजुर,
आज जाँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त्यहाँ गएर त्यो पर्फर्मेन्स दिने अथवा त्यहाँको कामहरू गर्ने जुन सोच्नु भएको छ?
अभियसली जुन हाम्रो सहयात्रा सुरु भएको छ, हाम्रो जुन सोसियल वर्क प्लस इन्टरटेनको कुराहरू छ, त्यसमा हाम्रो चाहिँ सोसियल वर्क त सँगसँगै इन्टरटेनका कुराहरू छन् र समाजलाई एउटा जुन एउटा राम्रो खालको सहयोग गर्ने, समाजसेवा गर्ने जुन किसिमको एउटा हाम्रो भावना मिलेको छ, त्यो अनुसार चाहिँ हामीले बनाएको प्लान अनुसार अहिले हाम्रो अस्ट्रेलियाको चाहिँ यात्रा तय भएको छ र हाम्रो अस्ट्रेलियामा पनि हामीले यस्ता सोसियल वर्कका थुप्रै कामहरू गर्दै गर्ने र इन्टरटेन प्लस समाजमा नेपाली विद्यार्थीहरूलाई, नेपाली समाजलाई त्यहाँ चाहिँ एउटा जागरुक गराउने र केही परेको समस्याहरूलाई चाहिँ सुल्झाउने अथवा त्यसका कुरा त्यसलाई चाहिँ हामी सहयोग गर्ने, कुनै समस्यामा परेका स्टुडेन्टहरूलाई सहयोग गर्ने चाहिँ हाम्रो जुन मनसाय छ त्यो अनुसार हाम्रो प्रोग्राम चाहिँ बन्नेछ।
त्यही नै हो सर।
मनोरञ्जनात्मक कार्यक्रम अन्तर्गत कुन दिन के कार्यक्रम छ केही फिक्स भएको छ त्यस्तो?
हाम्रो 22 तारिकमा चाहिँ एउटा प्रोग्राम छ हाम्रो मेलबर्नमा, र त्यो प्रोग्राममा चाहिँ नि हाम्रो दोहोरी साँझ एट the same time सुखजुगा साँझ भनेर हाम्रो जुन शिशिर सरहरू र लगायतका अन्य कलाकारहरू रहनु भएको छ, त्यो चाहिँ हाम्रो एकदमै भव्य र सभ्य रूपमा चाहिँ प्रस्तुत हुनेछ सर।
अस्ट्रेलियामा भएका नेपालीहरूसँग त्यस्तो कुनै साक्षात्कार गर्ने कार्यक्रमहरू पनि छ होला नि?
ठ्याक्कै अहिले भनेर कन्ट्याक्ट भइसकेको त छैन होइन, तर हामी त्यहाँ गइसकेपछि अभियसली त्यो कुनै सूचना प्राप्त भयो र चाहिँ विद्यार्थीहरूबाट हामीले त्यहाँ सन्देश चाहिँ फैलाउँछौँ, ल है कोही हुनुहुन्छ भने चाहिँ भेटौँ, समस्या बुझौँ होइन। त्यहाँ समस्या मात्रै होइन, कोही एउटा प्रेरणादायी कुनै चाहिँ राम्रो काम गरिरहनु भएको हिसाबले एउटा शिक्षामूलक इन्टरभ्यू गर्न सकियो भने पनि होइन, त्यहाँ गएर चाहिँ नेपालीले यसो पनि गरेका रहेछन् भनेर चाहिँ हामीले देखाउन सकियो भने यी विविध कुराहरू समेट्न चाहिँ खोजिरहेछौँ हामीले। भनौँ न अस्ट्रेलिया बसाइलाई एउटा फलदायी बसाइ, एउटा भ्रमणको हिसाबले पनि फलदायी र अन्य अन्तर्वार्ताको हिसाबले र त्यहाँ रहनुभएका विद्यार्थीहरूको समस्यालाई सारा नेपाली माझ राख्ने हिसाबले पनि चाहिँ त्यो एउटा चाहिँ फलदायी बनाउने प्रयास हो हाम्रो। स्पेसल्ली चाहिँ मेलबर्न सिडनीमा हुने चाहिँ हुने प्रोग्रामलाई नै टार्गेटेड छौँ हामी।
मेलबर्नमा
हुन्छ, ठिक छ। यति बेला हामी एयरपोर्टको माहौलमा छौँ, तपाईँहरू जाँदै हुनुहुन्छ। कति बजीको फ्लाइट छ अहिले?
हाम्रो 11:25को फ्लाइट छ।
11:25।
र अन्तिममा सबै प्यारा दर्शकवृन्दहरूलाई यो माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। म कलाकार एउटा आरजे भएर, भिजे भएर, एउटा कलाकारको रूपमा चाहिँ यो सेक्टरमा आइरहँदाखेरि यो मेरो फर्स्ट विदेश भ्रमण हो। अलिकति अनौठो पनि लाग्छ कति धेरैलाई, किन भन्दाखेरि अहिलेसम्म तपाईँ विदेश भ्रमणै गर्नुभएको थिएन भन्ने प्रश्नहरू आउँछन् के मलाई। तर त्यो अनौठो कसरी भन्दा म अलिकति बुवाले भन्नुभयो होला सानोमा अलिकति अन्तर्मुखी मान्छे भनेर, म ठुलै हुँदासम्म पनि म चाहिँ कतै च्यानल स्थापना गर्न नसक्ने, लिङ्क स्थापना गर्न नसक्ने, त्यो खालको आफ्नो काममा लागेपछि एउटा चाहिँ लिडे ढिपी गरेर लागिरहने लागिरहने होइन, आफ्नो काम सकाउने अनि त्यही परिवेशमै रमाउन थालेँ। अनि विदेश जाने प्रोग्राम गर्ने भन्ने खालको न म कसैसँग कन्ट्याक्टमा आउन सकेँ, न मलाई कसैले कन्ट्याक्ट गर्न सक्नुभयो। त्यस हिसाबले होमजीसँग चाहिँ एउटा सहकार्य भयो होइन, उहाँले एसीसँग चाहिँ मलाई जोड्नुभयो, मैले उहाँसँग जोडिन खोजेँ। त्यस हिसाबले उहाँसँगको यो यात्रा चाहिँ अस्ट्रेलियासम्म र पहिलो विदेश भ्रमणसम्म सम्भव भयो। र अब विदेश भ्रमणका पाटाहरू र बाटाहरू पनि खुल्दैछन् अन्य धेरै सोसियल कजका लागि। सबै कार्यक्रममा म विदेश जाने बित्तिकै सोच्नुहोस् त्यहाँ एउटा सामाजिक कजको लागि केही हुँदैछ, म त्यो केही न केही चाहिँ त्यहाँ स्थापना गर्छु अथवा त्यहाँ आयोजना गरेरै त्यहाँ पुग्ने उद्देश्य मेरो हुनेछ। यही नै भन्न चाहन्छु। सबैलाई मुरी मुरी धन्यवाद यो माया साथ सपोर्टको लागि र विशेष त होमजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हामीलाई शुभकामना।
र सम्पूर्ण अस्ट्रेलियावासीहरूलाई चाहिँ हाम्रो प्रोग्राममा आइदिएर हाम्रो प्रोग्रामलाई सफल पारिदिनु हुन एकदमै हजुरहरूलाई चाहिँ एकदमै निमन्त्रणा गर्न चाहन्छु म प्रोग्रामको लागि।
हुन्छ, यहाँहरूको अस्ट्रेलिया बसाइ निकै नै सुखद रहोस् यहाँहरू।
Thank you so much, thank you so much sir.
हस्, thank you, thank you, thank you.